अब यस्तो भयो, गणेश नेपालीलाई म 5-6 महिनादेखि चिन्छु। उहाँ चाहिँ एकजना चाहिँ हाम्रो जिल्लाबाट बिहा गरेका एकजना व्यक्ति, अब उहाँको नजिक नजिक हुनुहुँदो रहेछ, त्यो थ्रु मार्फत मैले उहाँलाई भेटेको थिएँ।
पक्कै पनि।
तर गणेश नेपालीले चाहिँ यत्तिको चाहिँ आत्महत्या गरेर चाहिँ नमर्नुपर्ने हो, समस्याको समाधान हुन्थ्यो होइन।
पक्कै पनि।
जिन्दगीमा दुःख कष्ट समस्या समाधानहरू त भइरहन्छन्, उकाली ओह्राली भइरहन्छ होइन। अब त्यत्रो ऊमाथि कति पीडा छ भन्ने कुरो त्यो तपाईँ एकदम उसले मलाई अब थोरै खुलाएको थियो होइन।
पक्कै पनि।
मान्छे यत्तिकै रहरले त मर्दैन, तर नमर्नु पर्थ्यो, जतिसुकै पीडा भए पनि बाँच्नु पर्थ्यो, समस्याको समाधान हुन्थ्यो होइन। अब हरेक कुराहरू हुन्थ्यो, तर त्यो पेट्रोल खन्याएरै आफूले आफूलाई मार्नु नै नपर्ने हुन्थ्यो, तर कस्तो भने उसको पीडा सुन्नुभयो भने तपाईँ पनि मर्न बाध्य हुनुहुन्छ क्या।
होइन, 10 के छ त्यस्तो पीडा के थियो?
मान्छे यत्तिकै मर्दैन क्या, मान्छे यत्तिकै रहरले आफ्नो प्राणै त्याग्दैन क्या। रहरले कोही मान्छे बाँच्नुको लागि कतिसम्म गर्छन्।
अलि धेरै मानिसहरूले यो चिटकै कारणले उनले आफ्नो दाह गर्ने प्रयास गरे भनिरहेका छन्, तर त्यस पछाडिको वास्तविक के हुन सक्छ?
यस्तो छ, सुन्नुहोस्, उसले मलाई हामीलाई सुनाए अनुसार हामी त्यहाँ बसेर कुरा गर्दाखेरि उसले भन्यो कि दाइ म 10 या 15 चोटि चिटमा परिसकेँ, 1000 1500 1000 1500 2-3 हजार गरेर, अनि तपाईँ त कहिले चिटमा पर्नु हुँदैन भने मैले भने कि तिमी नियम बिच्छौ होला, नियम पालना गर न। अनि तपाईँहरूकै बालेन सरकारले अहिले त अति गर्न थाल्यो, अहिले त ट्राफिक प्रहरी हाबी भए होइन, नगर प्रहरी हाबी भए। अस्ति एकचोटि हेडलाइट बलेन भनेर मलाई चिट काटिदिए, अनि तपाईँ त चिटै काट्दैन भन्नुहुन्छ भने मैले भने कि नियम प्रयोग गर न, नियम तिमी प्रयोग गर्दैन होला, काट्छ होला। मैले भने होइन दाइ, हामीलाई त यत्तिकै प्याट्टै काटिहाल्छ होइन, सरी गल्ती भयो भन्दाखेरि पनि काटिहाल्छ, म त अति नै भइसकेँ भन्ने कुरा गर्थ्यो। अनि अर्को कुरा सुन्नुहोस्, उसको पीडा भनेको उसले के भन्दै थियो भने दाइ अलिअलि पैसा जम्मा गरेर बाइक किन्यो अरे, त्यो बाइक किनेर पठाउ गर्दाखेरि आफू त्योभन्दा अगाडि चाहिँ विदेश जाने प्लान हो अरे क्या आफ्नो। विदेश जाँदाखेरि जब भएको पैसा थोरै जम्मा थियो, ऋण गरेको पैसा थियो, त्यो पैसाले आफूले दलाललाई दिए, दलालले पैसा खाएर भाग्यो अरे क्या हो।
गणेश नेपालीको।
अनि बिचराको पैसा टन्नै रुपियाँ, लाखौँ लाख रुपियाँ ऋण तिर्नु छ अरे क्या। अनि उसले त्यही पठाउ गरेर त्यो बाइक पनि फेरि तपाईँले उसले ऋणमा किनिरहेछ, पैसा अलिअलि जम्मा गरेर मागेर, लोनमा होइन, पैसा ऋणमा मागेर साथीभाइहरू जम्मा गरेर त्यो पठाउ बाइक किनेको।
नोलमा।
अनि त्यो बाइक किनेर सकेपछि तपाईँको त्यो बाइकले गर्दा यता बाइकको पैसा पनि तिर्नु छ, यता दलालले आफ्नो विदेश जान्छु भनेर पैसा लगानी गरेको छ त्यो पनि तिर्नु छ, दलालले पैसा खाएर भागिहाल्यो।
पक्कै पनि। एउटा घर पनि धान्नुपर्ने छ।
अहिलेसम्म नेपाल सरकारले त्यस्ता दलालीहरूलाई समात्न सकेका छैन। अहिलेको सरकारले अझै समात्न कोसिस गर्नु पर्यो। पुरानो सरकार त कामै छैन, उसलाई त त्यो पुरानो सरकारले खाइदिएको रे होइन।
पक्कै पनि।
पुरानो सरकार हुँदाखेरि पुराना दलालीहरूले पैसा विदेशमा पठाउँछु भने बिचरा ऋण गरेर ल्याएको छ पैसा, कब्लै खाएर अर्को पैसा खाएर भागिहाल्यो, अफिसै छैन, मोबाइल नम्बर स्विच अफ छ, जताततै ब्लक हानिसक्यो होइन।
पक्कै पनि।
ऊ त्यो दिमाग खराब उसको त त्यहाँ छ, अनि यता बाइकको पैसा तिर्नु छ, यता पेट्रोलको मूल्य झन्डै झन्डै 200 कति कति रुपियाँ पुगिसक्यो होइन।
पक्कै पनि।
अब पठाउबाट पैसा उठ्छ नै कति, बच्चा बच्ची छोराछोरी बुढीलाई पाल्नु पर्यो, काठमाडौँमा खानु पर्यो, आफै बुझ्नु न।
पक्कै पनि। तर तपाईँले भन्दाखेरि त
त्यो दिमाग खराबै दिमाग खराब छ नि त, त्यो सुनाउँथ्यो उसले। हामीले भन्यो कि भाइ यो समस्याको समाधान हुन्छ, बिस्तारै पठाउ गर। अब फेरि उसले के गरेछ त्यो बिचमा पनि फेरि अर्को ठाउँमा उसले भिसा लगाएछ, भिसै आइदिएन छ। ऊ त बाध्यताले पठाउ गरेर आएको थियो क्या। पठाउ यता बाइकको पैसा तिर्नु छ, यता दलालले खाएको पैसाको ऋण तिर्नु छ, यता साथीबाट भाइबाट पैसा मागेको टर्चर दिएका दियै छन्। दाइ एकदम म त त्यो दिमाग खराब भइरहेछ भन्दै थियो क्या उसले।
तर तपाईँले भन्दाखेरि त अहिले त पछिल्लो समय तपाईँले एउटा म्यासेज, उनले म्यासेज गरेको स्क्रिनसट हेर्नु होला, उनको भतिजलाई हो कि कसलाई भनेको छ, भतिज मलाई त 10,000को चिट काटिदियो भनेर पनि म्यासेज गरेको हामी देख्न सक्छौँ।
हजुर हजुर कसलाई?
त्यो म्यासेज अहिले निकै भाइरल छ। के साँच्चीकै आत्मदाह गर्नु पर्ने कारणै त्यही 10,000 चिट काटेको त्यो म्यासेज जुन बाहिरिएको छ नि, कारणै त्यही हुनसक्छ अथवा अन्य के थियो?
अब त्यहाँ सुन्नु न, उसलाई तपाईँको ऋण तिर्नु छ, किस्ता तिर्नु छ, साथीभाइले मागेको तिर्नु छ, बाइकको तिर्नु छ होइन, कोठाभाडा तिर्नु छ, त्यो बिचमा पनि 10,000 तिर्नु छ भन्दाखेरि आफै बुझ्नु न, तपाईँ खल्तीमा 200 रुपियाँ हुँदैन भने तपाईँले एकचोटि कसैले 10,000को चिट काटिदिन्छ, अथवा तपाईँलाई त्यो नगर प्रहरी त्यहाँ स्टाफले मोबाइल फुटेको भन्ने कुरा छ, अब कसले फुटाइएको त्यो कुरा चाहिँ थाहा छैन है।
पक्कै पनि।
त्यहाँ मोबाइल फुटाइएको छ, मोबाइल तिर्नुपर्ने कुरा होला।
महानगर।
अब आइफोन हो फुट्यो भने त 50-60 हजार डिस्प्ले लाग्छ होइन।
पक्कै पनि।
अब त्यो तनावै तनावको विचारमा उसले सोचेन क्या, अब बाँच्नुभन्दा मर्नु विकल्प, तर उसले त्यो नगर्नु पर्थ्यो क्या। बिचरा बाँच्यो भने अनेक उपाय हुन्थ्यो, अनेक केही हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो होइन। त्यो अब मरेरै समस्याको समाधान त हुँदैन थियो नि।
पक्कै पनि।
बिचरा विवाहमा छन्, परिवार छन्, सबै कुरो छ नि त। अब आफ्नो शरीरमा पेट्रोल खन्याउँदा त्यो आगो लाउँदासम्म त्यहाँ प्रहरीहरू के हेरेर बस्या हो, त्यहाँ मान्छेहरू अरू के हेरेर बस्या हो?
अहिले नेपालीहरू के भने मानवतै हराइसक्यो क्या, यो कुरा बुझ्नुहोस्।
पक्कै पनि।
हिजो भर्खर त्यो सुन्धाराको पछाडिपट्टि ठ्याक्कै तपाईँको त्यो सङ्कटा जाने क्लबको अगाडि एकजना मान्छे ढलेछ। हामी माथिबाट आउँदै थियौँ, मान्छे ठ्याक्कै ढलेर उसलाई मृगी रोग रहेछ, फ्याट्टै ऊ ढलेछ। ढल्ने बित्तिकै उसको टाउको के परेछ, साइडको नालीमा परेछ।
पक्कै पनि।
यहाँदेखि यहाँसम्म काटेर रगतको यत्रो खाल थियो होइन। त्यहाँनिर देख्ने धेरैले देख्नु भएको थियो होला लगभग। अब हामीले त भिडियो खिच्नेतिर लागेन, म त हतपत उठाउनुतिर गएँ। तत्काल यहाँ काटेको मान्छे छटपटिरहेछ, सबजना हेरिरहेछन्, भिडियो खिचिरहेछन्।
पक्कै पनि।
अनि मानवता कहाँसम्म पुग्यो क्या। म हतपत गएर उठाउनु खोजिरहेको थिएँ, त्यतिखेरै उसको साथी आयो क्या। त्यहाँनिर देख्ने साथी भन्छन् होला, त्यहाँनिर देख्नेहरू आएर दाइ दाइ सुन्नु सुन्नु होइन यो भनेर चप्पल मुखमा लगायो क्या। त्यो रोगको त सबभन्दा उपचार भनेको चप्पल मुखमा लाउनु रहेछ क्या।
पक्कै पनि।
कोही छ भने पनि गर्नु होला, हामीलाई मलाई थाहा थिएन। हट्टनपट्ट त्यो मान्छे आएर मुखमा चप्पल एकछिन राखेको, बिचरा एकछिन उठ्यो, मोबाइल त्यहीँ झरेको थियो, मोबाइल बिचरा ऊ स्टाफ रहेछ क्या। तत्काल पुगेर हत्तनपत्त उठ्यो, बिचरा अचेत अवस्थामा थियो, तत्काल हस्पिटल लिइहाल्नुहोस् भनेर यहाँ टाका लगाइरहेको थियो, टाका लाउनुपर्छ यो त पुरै काटिएको छ भन्दाखेरि अहिले मानवता भन्ने कुरो हर्यो क्या। यहाँ मान्छेहरू अहिले पैसा दिँदै नमान्ने, सहयोग गर्नै नमान्ने, दुःख कष्ट सहयोग मान्नै नमान्ने, खालि नीति र निदा र विधानका कुरा मात्रै गर्ने, नीति र नियम विधान कसैले मान्दैनन्। होइन, म त भन्छु ट्राफिक नियम कारवाही, नियम उल्लङ्घन गर्नेलाई कारवाही गरौँ, कारवाही नगर्दासम्म यहाँ सुध्रिनेवाला छैनन्। नियम जताततै उल्लङ्घन गर्छन्, तर कुन नियम कहाँनिर कसरी कारवाही गर्ने भन्ने कुरो बुझौँ न।
तर 5000को रोजगार, तर नेपालमा 5000को रोजगारी नपाएका धेरै युवाहरू छटपटिएका छन्। 10,000को चिट काटिदियो भने अन्तिममा विकल्प चाहिँ के त?
तरिका मैले भने त यहाँ त धेरैले भन्लान् क्या, धेरैले भन्लान् कि हाम्रै सरकार हो, हाम्रै सरकारको विरोध किन गर्यो भन्लान्। हाम्रो सरकार हो, हामी सही कुरामा विरोध गरौँ, सही राम्रो कुरामा राम्रो गरौँ न। ल 10,000 त करोडपति हुनेको, काठमाडौँमा घर हुनेको 10,000 उसको लागि त हजार बराबर भयो।
पक्कै पनि।
अनि हामी गरिब दुखी निमुखाहरूको लागि 10,000 त एक महिनाको कमाइ हो, अनि गाह्रो परेन भने।
यस्तै ताल भने त, यस्तै ताल पऱ्यो भने
नियम त धनीहरूलाई मात्रै लागु हुने, पैसा हुनेलाई ल पैसा हुनेले मान्छे मारे पनि भयो, नियम उल्लङ्घन गरे पनि भयो, होइन, जेसुकै गरे पनि भयो। यो गरेर त भएन नि त, गरिब दुखीलाई त झन् च्यापियो नि त। अनि गरिब दुखीलाई च्याप्ने, अनि त्यसो भने ल धनीले त गल्ती गर्यो, चिट काट्यो, सकियो त।
तर
अनि हामी त त्यो त हाम्रो लागि त महासङ्ग्राम भयो।
जस्तै हामी एकदम गरिब होइन, गाउँका मान्छे काठमाडौँ जस्तो व्यस्त सहरमा धनीमानी हुनेले मात्र बस्ने ठाउँ जस्तो होइन, एक किसिमले हेर्ने हो भने
फोटाफोटा तिर्नु पऱ्यो, खानु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, बस्नु पऱ्यो, होइन। अनि प्रब्लम त छ त। ल एउटा गणेश नेपालीको माथि मान्छे यत्तिकै मर्दैन क्या, पेट्रोल खन्याएर जिउँदै आगो लगाएर, होइन, मान्छे त्यो आत्म पुरै त्यो के भयो होला ल भन्नु न, शरीर पुरै जल्दाखेरि ल आफै बुझ्नु न।
पक्कै पनि।
माइती गरेर पर संसद भवनमा एकजना जले देख्नु भएन, एकजना कहाँ धनगढीमा बिल्डिङबाट हाम फालेर मरे।
पक्कै पनि।
किन मर्छन् त मान्छेहरू? बाध्य हुन्छन् क्या। त्यो कसले गर्यो त, त्यो के भयो त, किन भयो? यो कुरा सरकारले बुझ्न र यहाँ जान्न जरुरी छ। एउटा व्यक्ति पठाउ गर्दैछ, ऋण तिर्नु छ, विदेश पठाउँछु भनेर पैसा खाइदिए, फेरि भिसा लाग्दैन, होइन, नेपालमा रोजगारै छैन। अलिकति रोजगार भनेको त्यही पठाउ हो, पेट्रोलको मूल्य बढेको छ, होइन।
चारैतिरबाट तनावै तनाव छ।
पेट्रोलको मूल्य त धेरैले यहाँ बुझ्दैनन् कि सरकारलाई पेट्रोल घटाउ, सरकारले बढाए होइन नि त, यो त बाहिर बढेर यहाँ बढायो हो नि त।
पक्कै पनि।
नेपालमा फेरि पेट्रोल पम्प सरकारले घटा भन्ने, पेट्रोल पम्पहरू बन्द गर्ने। आम्मामा, यहाँ त सबै चोरै चोर के। यहाँ त धनीहरू धनीका धनी, गरिबहरू गरिबका गरिब, गरिबलाई त घाँटी थिचेर होइन त्यो सासै फेर्न नसक्नेसम्म बनाउनसम्म यो सरकारले पनि बनाउनु भएन। सरकार त यो गरिब दुखीबाट बनेको सरकार हो नि त, होइन।
पक्कै पनि।
ल धनीले गल्ती गर्यो चिट काट्ने अरे, चिटै पनि ठुलो कुरा होइन नि त, सरकारले करै पनि ठुलो कुरा होइन, कर त हामीले तिरिरहेको छौँ त, बाइकको कर तिरिरहेछौँ 7-8 हजार, लाइसेन्सको कर तिरिरहेछौँ, रोडको ट्याक्स कर तिरिरहेछौँ, त्यो कर त तिरिरहेछौँ त, ठिक छ त।
पक्कै पनि।
अनि अति नै कर किन, अति नै कर त बढी गल्ती गर्नेलाई कर चिट काटौँ, म भन्छु चिट काट्नै पर्छ, गल्ती गर्नेलाई चिट काटौँ, गल्ती गर्नेलाई छोड्नु हुँदैन, होइन। तर के हो भनेपछि गरिब र दुखीको ढाडै भाँचिने गरी, गरिब र दुखी आगो लगाएर मर्नसम्म बाध्य हुने गरी बनाउनु त भएन नि।
आज त्यसकै परिणाम गणेश नेपालीले ज्यान गुमाएका छन्।
एकजना व्यक्तिले आज जिउँदै जल्नु पर्यो, जिउँदै मर्नु पर्यो। आज आमा बुवा आफ्ना छोराछोरी र श्रीमतीहरूलाई चटक्कै छोडेर जानु पर्यो,
हेर्नुहोस् त, उहाँले जलिसके पछाडि आफ्नो दाइलाई अन्तिम म्यासेज भनेका थिए, अन्तिम बोली बोलेका थिए, दाइ मेरो केही गल्ती छैन, आमा बुबालाई राम्रोसँग हेर्नु भनेर भनेका छन्।
आमा बुवालाई उ गर्नु पर्यो क्या। हेर्नु, अनि अब उसको ऋण कसले तिर्दिने क्या? कुरा त म यहाँ गर्छु क्या। अब उसको ऋण तिर्दिने कसले क्या?
पक्कै पनि।
उसले पठाउ गरेर त्यही बिचरा खाएको थियो, बसेको थियो, होइन, बाइकको ऋण तिरिरहेको थियो, विदेशी दलालले जो दलाल गरेर उसको पैसा खाइदिए, होइन, जहाँ उसको भिसा नलागेर आज ऊ पीडितमा छ, त्यो तिर्दिने कसले क्या?
पक्कै पनि।
अब उसको बुढा आमाले तिर्ने, उसको दाइले तिर्ने, अब यो तिर्दिने कसले त? मान्छे मर्नु जल्नु र मान्छे हुनु र नहुनुको कुरा छोडिदिउँ क्या, यो त ठुलै कुरा भइहाल्यो। तर उसको समस्या समाधान गरिदिने कसले के?
अब मान्छे मरेर गइसक्यो, मान्छे नै नरहिसके पछाडि।
मान्छे एउटा कुरा रहन त उसले खोजिरहेको थियो होला नि, उसले बाँच्न त रहर थियो होला नि, होइन?
पक्कै पनि।
उसका आमा बुवाले दुःख गरेर कति हुर्काए, दाइ आमा बुवाले सुख दिनु छ, ऋण तिर्नु छ, विदेश गएर कमाउनु पर्यो, होइन? कोही विदेश पठाउने तपाईँले राम्रो चिनिया छ भने भनिदिनुहोस् भन्थ्यो कि बिचरा। अनि आज बुझ्दैन कसले त? अनि त्यो नियमै गरेर, नियमै कडै गरेर, नियमै तिरेर, त्यो सरले करै उठाएर मात्रै हुन्छ भने नियम गल्ती गर्नेलाई कारवाही गरौँ के?
पक्कै पनि।
म त भन्छु गल्ती गर्नेलाई जेलै हालौँ क्या। त्यो धनीले पैसा तिर्ने, जेल नजाने, जानेर जसले जस्तो गल्ती गर्यो त्यस्तै गरौँ न। मान्छे मार्नेलाई मान्छे मारौँ, होइन? बलात्कार गर्नेलाई हातखुट्टा काटेर फाँसी दिउँ। कसले गल्ती गर्छ भने पैसा तिर्ने, बाहिर निस्किने। ल अनि त्यसो भने त पैसा हुनेको लागि मात्रै भयो नि त, नहुनेको लागि त जलेर मर्नुपर्ने भयो।
पक्कै
ल बुझ्नु न, पैसा तिर्ने निस्किहाल्ने, सरकारले पैसा मात्रै उठाएर हुन्छ? ज्यानको सुरक्षा चाहिएन? कसैको प्राणभन्दा ठुलो कर हो, कसैको प्राणभन्दा ठुलो कर हो।
पक्कै पनि होइन।
अनि त्यो अहिले के छ, अहिले जताततै तपाईँ हेर्नु न मान्छेहरू यहाँ के भयो भने स्वार्थी, ट्राफिक प्रहरी नियम कडा गर्नुपर्छ भन्ने, सरकार आफ्नो नियम कडा गर्ने, हामी व्यक्तिहरू आफू ठुलो भन्ने, हामी व्यक्तिहरू मैले गल्ती गरेको छैन भन्ने।
तर नेपाल सरकारले त त्यही गरिरहेछ तर अहिले। पक्कै पनि।
यहाँ त के हो भने गल्ती त कसैको नहुने अरे क्या, हामी व्यक्तिको पनि नहुने, सरकारको पनि नहुने, प्रहरीको पनि नहुने। मान्छे ठोकेर हानेको छ, मान्छे मारेको छ। अस्ति परदेशको गाडीले एकजना मान्छेलाई हानेर भाग्यो, त्यहाँनिर ट्राफिक प्रहरीले छिटै काट्न सकेनन्, मान्छे समात्न सकेनन्, होइन? कारवाही भएन।
जतातताबाट पनि गरिब मात्रै पेरिने।
अनि गरिब दुखीलाई ढाड सेकाउने, गरिब दुखीलाई मर्नसम्म बाध्य बनाउने, अनि यही हो त पुरानो सरकार र अहिले 182 सिटको सरकार उही हो त। हामीले जनताले अनुभूति त गर्नु पर्यो नि त,
ओके पदम सर, तपाईँले भन्दाखेरि आज संसदमा पनि गृहमन्त्री बोल्दै गर्दाखेरि जो प्रेम नेपालीलाई हामीले बचाउनको लागि दिन रात खटिएका थियौँ त्यो मलाई थाहा छ भनेर त्यहाँ एउटा भावुक होइन आफ्नो भनाइराख्दाखेरि त्यहाँ सांसदहरूको आँखा रसाएको रुवाबासी चलेको हामी देख्न सक्छौँ। र कतिले भनिरहेका छन् गृहमन्त्री सुजन गुरुङले तुरन्त राजीनामा दिनुपर्छ यो घटनाले गर्दा भनिरहेका छन्। यो विषयलाई कसरी हेर्ने?
होइन? अब यो त सुदन गुरुङको कारणले त्यो भएन नि त, होइन? यो त एउटा कुरा के हो भने जरिमाना बढी बढाइयो, होइन? अब यो के हो भने चाहिँ गल्ती कसको, अब बिचरा अब गल्ती कतिसम्मको गल्ती हो त, होइन? कतिसम्म ठुलो गल्ती हो त? उसले मान्छे हाने हो कि, होइन,
पक्कै पनि।
बिचै रोडमा छोडिदिया हो कि अथवा साइडमा छोडिदिया हो कि, येल्लो लेनको कति साइडमा थियो, कहाँनिर कस्तो गल्ती थियो, त्यो छुट्याएर गरौँ न त। 10,000को चिट काट्ने भए दाइ म प्लिज पैसा पठाऊ भन्दै बिचरा माग्दासम्म भनेपछि त आफू बुझ्नु न कतिसम्म फ्रस्ट्रेसन, बिचरा जल्नसम्म बाध्य बनायो त। अर्कोसँग माग्यो होला, अर्कोसँग पैसा माग्यो होला, उसले तिर्नुपर्ने पहिले त्यत्रो छ पैसा, होइन? अनि उसले बिचरा बाइकको तिर्नु छ, अनि त्यो विदेश जान्छु भनेर लगाएको ऋणको तिर्नु छ, यता 10,000 दिनुहोस् न भनेर माग्दैछ। अनि बुझ्नु न तपाईँ कस्तो भयो होला कि भित्र, सुन्नु न।
पक्कै पनि।
अनि त्यो त आज सुदन गुरुङले राजीनामा दिए नदिए, या उनीहरू रोउन् नरोउन्, या उनीहरू नियम बनाउन् न, त्यो होइन क्या। कसैको प्राण ठुलो कुरा, प्राणै गइसक्यो नि त, बचाउनुतिर लागे त्यो धन्यवाद, बचाउनु पर्यो। तर हाम्रा युवाहरू किन मर्दैछन् त? आज हाम्रा युवाहरू यहाँ मात्रै होइन, विदेशमा मर्दैछन्। हाम्रा युवाहरू विदेशमा आत्महत्या गरेर झुन्डिएर मर्दैछन्, त्यो कुरा पनि त गरौँ न। एकजना दाइले आगो जलेर मरे, सबले आज बिर्से, उनलाई देख्नु भएन बिचरा 10 कति तला माथि बिल्डिङमाथि घर परिवारमा अन्तिममा छोरीलाई फोन गर्दै मरेको थियो, देख्नु भएन तपाईँ, हामी रुवा होइन?
पक्कै पनि।
त्यो सम्झिँदा कस्तो हुन्छ क्या। अनि आज उनी बिचरा
गणेश नेपालीले पनि हिजो अन्तिम पटक आफ्नो दाइले भावुक त्यो भनाइ।
गणेश नेपालीले पनि आफ्नो अन्तिम दाइलाई अन्तिम एउटा बोली बोल्न पाए, अनि सम्झिँदा आँखामा आँसु आउँदैन भने, भावुक भइँदैन भने, बोल्न पनि मन लाग्दैन। म त भर्खरै अस्ति भेटेको थिएँ मैले, झन्डै कति 10-12 दिन अगाडि भेटेको थिएँ कि मैले। अनि बुझ्नु न, अनि कति मन दुख्छ कि मान्छेको। अनि त्यो त सरकारले आज हाम्रा युवाहरूको ज्यान लिने, विदेशमा ज्यान लिने, होइन, नेपालका नारीहरू बलात्कार हुने, होइन, नेपालका नारीहरू बेचिने, अनि आज हामी कहाँ छौँ त?
पक्कै पनि।
कहाँ आज हामी 182 84 सिटका कुरा गर्छौँ क्या? आज कहाँ हामी देशले नयाँ मुहार फेर्दैछ भन्ने कुरा गर्छौँ? अब हामी ती पुराना नेताहरूलाई गाली गर्थ्यौँ, पुरानो सरकारको विरुद्धमा बोल्थ्यौँ, होइन, पुराना सरकारका कुरा काट्थ्यौँ। अनि नयाँ सरकारले पनि गर्नु पर्यो क्या, नयाँ सरकारले नियम बनाउनु पर्यो, हाम्रा युवाहरू बचाउनु पर्यो क्या। युवा छन् त देश छ के, युवा छन् त देशको कर छ के, युवा छन् त हामी मान्छे छौँ त देश छ के।
अनि यो नेपाली देशै नरहे, नेपालका युवै हामी नरहे, होइन, नेपालका युवा मान्छेहरू दिनदिनै फर्सेन्ट भएर दिनदिनै मान्छेहरू मर्न बाध्य भयो भने अनि हामी यहाँ हुनु, सरकार हुनु नहुनु, हाम्रो मन पराएको सरकार हुनु राम्रो भन्ने या नराम्रो भन्ने बुझ्नु न।
पक्कै पनि।
म त सम्झिँदा पनि, मैले त हिजो न्युज सुने होइन, तर हिजो एकैचोटि गणेश नेपाली भने को रहेछ भन्ने, अरू कोही गणेश नेपाली हो कि भन्ने भयो। अनि ट्याक्कै एकजनाले फोटो पठायो, त्यो अर्को अस्ति भेट भएको दाइले, कस्तो केटाले त यार बेकारमा मरेछ यार, केटाले यतिसम्म त नगर्नु पर्थ्यो, समस्याको समाधान हुन्थ्यो होइन, अब केही हुन्थ्यो जिन्दगी मरेरै समस्याको समाधान हुँदैन, के गरेर रहेछ केटोले भन्यो।
पक्कै पनि।
पछि त यसो हेर्दाखेरि त ऊ रहेछ यहाँ। अनि त्यो सिसिटिभी फुटेजहरू देखेँ, मान्छेको त्यो अनुहार देखेँ, बल्ल चिनेँ कि। अनि यस्तो मन भयो कि यति भावुक भएँ कि म यति कुरै नगरौँ क्या भित्र। अब म त बोल्न पनि अलिकति अप्ठ्यारो भइरहेछ क्या।
ओके, हामी अन्तिममा पनि अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हार्दिक श्रद्धाञ्जली भनौँ, बिचरा मरेर गइहाल्यो, उसको आत्मा फेरि आउँदैन, ऊ फेरि आउँदैन, उसको ऋण तिर्ने कसले तिर्दिने होइन।
पक्कै पनि।
अब आगामी दिनमा उसको ऋण तिर्नु छ, उसको आफ्नो विदेशमा खाएका ती दलालहरूलाई खोज्नु पर्यो सरकारले होइन। बिचराको दलालले खाएका पैसाहरू भागेर बिचरा उसलाई ब्लक हानिदिए, भागेर गइदिए, उसको त्यो पैसा कसले तिर्दिने होइन। उसको त्यो बाइकको पैसा तिर्नु छ, उसको समस्या छ, बिचरा बच्चा बच्ची कसले पढाइदिने होइन, उसको आमा बुवालाई चाहिँ कसरी पालिदिने होइन। अब हामी हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् भनौँ। प्रिय भाइ, अस्ति भर्खर भेट भएको थियो होइन, तिमीले यो नगर्नु पर्थ्यो क्या भाइ यार, म त भन्छु तिमी किन समस्याको समाधान हुन्छ नि भाइ, पीडा सबैसँग हुन्छ क्या।
पक्कै पनि।
यहाँ नेपाली सबै हामी ऋणमा छौँ क्या, हामी सबैसँग समस्या छ क्या, यहाँ हामी सबै पीडामा छौँ क्या, हामी दुःखी छौँ क्या। पैसा सुख त यहाँ धनीलाई मात्रै छ क्या, जसले लुटे खाए ठेक्कापट्टा गरे सरकारमा बसे आफ्ना मान्छे जागिर लाए ती धनी छन् क्या, तिनका काठमाडौँमा घर छन्, गाडी छन्, तिनलाई 10-12 हजार कम छ क्या, तिनलाई जसरी पनि तिर्छन्, पैसा पेल्छन्, अड्डा अदालतमा पैसा तिर्ने धरोटीमा छुट्छन्। हामीलाई त गाह्रो छ नि, हामी त आफू बेचिएर पनि, हामी आफू बेचिएर आफू नाङ्गिएर पनि हामी यहाँ सुध्रिन सक्ने हाम्रो जिन्दगी छैन नि त।
पक्कै पनि।
तर पनि सुध्रिन्थ्यो क्या भैया जिन्दगी, आज दुःख हुन्थ्यो, भोलि हुन्थ्यो, कष्ट हुन्थ्यो, पीडा हुन्थ्यो, तर पनि नमर्नु पर्थ्यो क्या भैया। तिमीले के गर्यौ के यो होइन। तर भाइको यहाँ स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, हामी भाइलाई सधैँ सम्झिरहनेछौँ। अब सरकारले बुझ्न जरुरी छ, अब नेपालका युवाहरू मर्दैछन्, यो बुझोस् होइन। उसका दाई श्रीमती आमा बुवालाई होइन एकदम सहन सक्ने होइन उनीहरू प्रदान होस्। बिचरा भाइलाई यार हामी सम्झिनेछौँ होइन। तर म त यति भन्छु कि उसलाई पैसा खाइदिएको दलाली होइन, उसलाई विदेश पठाउँछु भनेर जतिले पैसा खाए त्यसको खोजी हुनुपर्छ होइन, त्यसको छानबिन होस्। हस्, म एकदम अब बोल्न एकदम अप्ठ्यारो भइरहेछ क्या।
हस् हस्, सुन्दर समाजमा धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।